नमस्कार, मेरो साथी बुलेटिनमा स्वागत छ। आज मिति 2081 चैत्र 26 गते साँझ 5 बजेको बुलेटिन सुरु गर्नु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू। शिक्षकहरूले दिउँसै टर्च बालेर सरकार विरुद्ध गरे प्रदर्शन। ऋण लाग्यो भनेर कराउनु अर्थ छैन, हाम्रो पैसाले विकास गर्न सकिँदैन ओली। त्रिवीका रेक्टर र रजिस्ट्रारलाई समेत राजीनामा दिन दबाब। नेपालमा आफ्ना प्रहरी समातिएपछि भारतको गृह मन्त्रालयले जारी गर्यो सर्कुलर। बल्खुको सभामा राप्रपा नेत्रीले भने राज संस्था नफर्केसम्म सडकमै खान्छौ, सडकमै सुत्छौ। काठमाडौँमा आज पनि सहकारी र लघुवित्त पीडितहरूको प्रदर्शन। बालेन शाहद्वारा तीनकुने घटनाका पीडित परिवारलाई भेट, निष्पक्ष छानबिनको माग। तीनकुने घटनामा संलग्न रहेको आरोपमा एनी कुँवर पक्राउ। विद्युतीय धरापमा परेर बालिकाको मृत्यु, आरोपी सब बोरामा हालेर गाडेका थिए। र सामाजिक सुरक्षा कोषमा परिवारकै राष्ट्रिय परिचय पत्र अनिवार्य। अब समाचार सुरु गरौँ आजका खबरहरूबाट। त्योभन्दा पहिले तपाईँ हामीलाई कहाँबाट हेरिरहनु भएको छ, हाम्रा खबरहरू कस्तो लागिरहेका छन्, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्नुहोला। आज पनि म नियमित खबर लिएर आएकी छु, म अस्मिता अधिकारी। अब लागौँ समाचार विस्तारमा। शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलन गरिरहेका शिक्षक कर्मचारीले आज दिउँसै टर्च बालेर सरकारको सांकेतिक विरोध गरेका छन्। बानेश्वर बबरमहल सडक खण्डमा भेला भएका उनीहरूले मोबाइलको टर्च बालेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले छिटो शिक्षा ऐन जारी गर्न माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूको प्रदर्शनका कारण बानेश्वर बबरमहल खण्डमा सवारी आवागमन प्रभावित भएको छ। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले चैत्र 20 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। उनीहरूले यसलाई अन्तिम र निर्णायक आन्दोलन भनेका छन्। शिक्षकहरूले चैत्र 25 गतेदेखि आम शैक्षिक हडताल घोषणा गरेका छन्। शिक्षकहरूको आन्दोलनले एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षण समेत प्रभावित हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ऋण लगाए भनेर कराउनुको अर्थ नभएको बताएका छन्। मध्य प्रदेश सभा बैठकलाई मंगलबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वदेशी पैसाले विकास गर्न सम्भव नभएको बताएका छन्। अरू छिमेकी देशभन्दा नेपालको ऋण कम रहेको भन्दै उनले राष्ट्रिय वार्षिक आयको 50% सम्मको ऋणलाई डरलाग्दो मान्न नमिल्ने बताएका छन्। ऋण लगाए भनेर कराएको छ, संसारमा अरू छिमेकी भन्दा हाम्रो ऋण कम छ। राष्ट्रिय वार्षिक आयको 24-25% होला। राष्ट्रिय वार्षिक आयको 50% सम्मको ऋणलाई डरलाग्दो मानिँदैन यदि त्यसलाई सावधानीका साथ लिएको र प्रयोग गरिएको छ भने। ओलीले भने जापानको ऋणको स्थिति हेर्ने हो भने राष्ट्रिय आय भन्दा बढी होला, तर ऊ त विकसित देश हो। विकास गरेपछि आम्दानी हुन्छ, आम्दानी भएपछि तिर्न सकिन्छ। हाम्रो पैसाले विकास गर्न त सम्भावना नै छैन। उनले अहिले 1 करोडको काम गर्न 2 करोड खर्च भइरहेको भन्दै यसलाई सच्याएर जानुपर्ने बताएका छन्। विगतको सरकारले बिगारेको अर्थतन्त्र आफूहरूले 9 महिनामा सच्याउँदै ल्याएको ओलीको दबाब छ। निकै बिग्रेको अर्थतन्त्र हामीले 9 महिनामा सच्याएर ल्याएका छौँ। यसरी बिगारिएको थियो कि आम्दानीको बाटो कहीँ नराखिएको, तिर्नुपर्ने ठाउँ बाँकी राखेको, बजेट नभएका ठाउँमा, स्रोत नभएको ठाउँमा सुनिश्चित गरिदिएको छ। पैसा छैन तिर्छु दिउला भनेर कबुल गरिएको छ। अहिले यसलाई हामीले न्यून गरेर खरबमा तिरिसकेका छौँ। अब केही तिर्न बाँकी छ, त्यो पनि हामी तिर्छौँ, ओलीले भनेका छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा केशरजङ बरालले राजीनामा दिएसँगै रेक्टर र रजिस्ट्रारलाई समेत राजीनामाका लागि दबाव परेको छ। मेरिटोक्रेसी मार्फत नियुक्त भएका उपकुलपति बरालले राजीनामा दिएसँगै रेक्टर प्राडा खड्क केसी र रजिस्ट्रार प्राडा केदार रिजाललाई समेत राजीनामाका लागि दबाव परेको हो। बरालले चैत्र 15 गते स्वास्थ्यको कारण देखाउँदै राजीनामा पत्र बुझाएर गृहनगर पोखरा आएका थिए, तर हालसम्मको उनको राजीनामा स्वीकृत भएको छैन। उनको राजीनामा स्वीकृत नभएको बेला उनको आफ्नै टिममा रहेका रेक्टर र रजिस्ट्रारलाई समेत राजीनामाका लागि दबाव पर्न थालेको हो। विद्यार्थी संगठनहरू, प्राध्यापक तथा कर्मचारीहरूले केसी र रिजाललाई समेत राजीनामा दिन माग गर्दै आएका हुन्। एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउ त्रिवी इन्चार्ज प्रशान्त भण्डारीले रेक्टर र रजिस्ट्रारले राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गरेका छन्। एमाले नेता तथा कार्यकर्ताले उपकुलपति बरालले ल्याएका आफ्नो टिमका सदस्यहरूलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गरेका छन्। अखिल क्रान्तिकारी भने रेक्टर रजिस्ट्रारलाई उपकुलपतिको राजीनामा फिर्ता ल्याउन दबाब दिएका छन्। उपकुलपतिको राजीनामा फिर्ता नभएको खण्डमा रेक्टर रजिस्ट्रार दुवैको राजीनामा माग्ने चेतावनी क्रान्तिकारीका नेताहरूले दिएका थिए, जसले गर्दा रेक्टर र केसी र रजिस्ट्रार रिजालले बराललाई राजीनामा फिर्ता गराउनमा फकाउँदै आएका छन्। बराल निकटका केही व्यक्तिहरू पोखरा नै पुगेका थिए। पोखरा पुगेको टोलीसँग बरालले काम गर्ने सहज वातावरण बनाइदिएको खण्डमा मात्रै राजीनामा फिर्ता लिने प्रतिक्रिया दिएको स्रोतले बतायो। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीबाटै प्रतिबद्धता आउनुपर्ने उनको अडान थियो। त्यस्तै त्रिवीका प्राध्यापक तथा कर्मचारीहरूले समेत उपकुलपतिले राजीनामा दिइसकेपछि उनले ल्याएको टिम समेत राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री तथा अन्य कहीँ कतैबाट सहयोग नपाइएको भन्दै उपकुलपति बरालले राजीनामा दिएका हुन्, तर उनले स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिएको बताएका छन्। अहिलेसम्म उनको राजीनामाका विषयमा के गर्ने भन्ने विषयमा कुलपति र प्रधानमन्त्री ओलीले कुनै निर्णय लिइसकेका छैनन्। राजीनामा स्वीकृत वा अस्वीकृत गर्ने विषयमा कुनै निर्णय नभएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। बरालको राजीनामापछि हालसम्म त्रिवीमा उपकुलपति विहीन बनेको छ। त्रिवी ऐन अनुसार उपकुलपति नभए रेक्टरलाई 3 महिनाका लागि निमित्तको जिम्मेवारी दिने सकिने व्यवस्था छ, तर रेक्टरलाई समेत उक्त जिम्मेवारी दिइने छैन। उक्त अवधिमा सिफारिस समिति गठन गरी उपकुलपति चयन र नियुक्तिको प्रक्रिया अघि बढाउन सक्ने व्यवस्था छ। कुनै पनि प्रक्रिया अघि नबढ्दा विश्वविद्यालय नेतृत्वविहीन बनेको छ, जसले गर्दा शैक्षिक तथा प्रशासनिक काम ठप्प भएको छ। नेपालमा आफ्ना प्रहरी समातिएपछि भारतको केन्द्रीय गृह मन्त्रालयले सर्कुलर जारी गरेको छ। आफ्ना सबै राज्य र केन्द्र शासित प्रदेशका मुख्य सचिव डीसीपीका नाममा भारतको केन्द्रीय गृह मन्त्रालयले सर्कुलर जारी गरेको हो। केही साता अघि पन्जाब राज्यको प्रहरी सम्मिलित टोली कथित अपराधीलाई पक्राउ गर्न भनेर काठमाडौँ आएको थियो। उक्त टोलीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको थियो। भारतको केन्द्र सरकारले गरेको आग्रह अनुसार उक्त टोलीलाई नेपाल सरकारले रिहा गरेको पृष्ठभूमिमा भारतको केन्द्रीय गृह मन्त्रालयले आफ्नो राज्यहरूलाई सर्कुलर जारी गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कुनै पनि अनुसन्धानका लागि विदेशी भूमिमा जानु परेमा अनिवार्य रूपमा अनुमति लिन केन्द्रीय गृह मन्त्रालयले भारतका सबै राज्यलाई सर्कुलर गरेको हो। विदेशी भूमिमा कुनै मिसनका लागि जानु अघि आवश्यक अनुमति लिन पनि भारतको केन्द्रीय गृह मन्त्रालयले भनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य कुन्ती पोखरेलले राज संस्था नफर्किएसम्म आफूहरूले सडक नछाड्ने बताएकी छिन्। आगामी वैशाख 7 गतेबाट पार्टीले गर्ने आन्दोलनका क्रममा आफूहरू राज संस्था नफर्किएसम्म सडकमै बस्ने, खाने र सुत्ने बताइन्। यो आज सुरुवात हो, अब 7 गतेदेखि हामी यही ठाउँमा बस्छौँ, यही सुत्छौँ। उनले भनिन्, खाना पनि यही पकाउँछौँ, जबसम्म यो देशमा हाम्रो अभिभावकीय संस्था राज संस्था नभएसम्म यही बस्छौँ। उनले गणतन्त्रवादी नेताहरूलाई आजै देश छाडेर भाग्न समेत आग्रह गरिन्। आज तिमीहरू भागिहाल, नत्र घरबाट थुतेर राष्ट्रवादी साथीहरूले कुट्नेछन्। पोखरेलले भनिन् कि देश छाडेर भाग कि आत्मसमर्पण गर, नत्र खैरियत छैन। उनले आगामी 7 गतेबाट सडक तताउन बल्खुमा उपस्थित भिडलाई आग्रह गरिन्। राप्रपाले संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र सहितका विभिन्न माग राखेर मंगलबार बल्खुमा प्रदर्शन गरेको छ। सहकारी लघुवित्त ब्याङ्क तथा मिटर ब्याज पीडितहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। मंगलबार बिहान सरकारी लघुवित्त ब्याङ्क तथा मिटर ब्याज पीडितहरूले शान्ति बाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले समग्र वित्तीय शोषणको अन्त्य गर, वित्तीय माफियाहरूलाई संरक्षण गर्ने राजनीतिक दल मुर्दाबाद, पीडितहरूको बचत अपचलन गर्ने ठगहरू, विश्वासघातीहरूको सात पुस्ते सम्पत्ति जफत गरेर शीघ्र पीडितहरूलाई फर्काउने काम गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेर नाराबाजी गरेका छन्। उनीहरूले सोमबार पनि शान्ति बाटिकादेखि राष्ट्रपति भवनसम्म पुगेर प्रदर्शन गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तिनकुने घटनामा ज्यान गुमाएका सबिन महर्जन र सुरेश रजकका परिवारलाई भेटेका छन्। महर्जनका परिवारलाई किर्तिपुर र रजकका परिवारलाई डल्लु पुगेर भेट्दै उनले संवेदना व्यक्त गरेका हुन्। चैत्र 15 गते भएको राजावादी समूहको प्रदर्शनका क्रममा दुई युवाको ज्यान गएको प्रति दुःख व्यक्त गर्दै मेयर शाहले कुनै पनि व्यक्तिले ज्यान गुमाउनु सामान्य विषय नभएको बताएका छन्। उनले अपराध जुनसुकै पक्षबाट भएको भए पनि त्यसको निष्पक्ष छानबिन हुनुपर्ने र दोषी उप कडा कानुनी कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। राज्यले उक्त घटनाको बारेमा निष्पक्ष छानबिन गर्नुपर्छ, सरकारबाट न्यायिक अनुसन्धान भएर दोषीलाई कारवाही नभएमा पीडित परिवारलाई कानुनी उपचारमा सघाउन महानगरपालिका तयार छ, मेयर शाहले भने। उनले पीडित परिवारको पक्षमा कानुनी सहायता उपलब्ध गराउने र महानगरको तर्फबाट नियमअनुसार आर्थिक सहयोग समेत प्रदान गरिने जानकारी दिएका छन्। तिनकुनेमा भएको राजावादी समूहको हिंसात्मक प्रदर्शनमा भएको अपराधबारे अनुसन्धान गरिरहेको प्रहरीले एनी कुँवरलाई पक्राउ गरेको छ। उनी पत्रकार सुरेश रजक मृत भेटिएको भवनबाट तल झर्दै गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। त्यही पत्रकारको मृत्यु भएको छ। लगभग उस्तै समयमा उनी झर्दै गरेकी छिन्। उपत्यका अपराध अनुसन्धान कार्यालय एक अधिकृतले भने, त्यसैले सोधपुछका लागि ल्याएका छौँ। अरूको घरमा अनधिकृत रूपमा प्रवेश गरेको आरोप समेत उनीमाथि प्रहरी लगाएको छ। 15 चैतमा दुर्गा प्रसाईको नेतृत्वमा भएको हिंसात्मक प्रदर्शनमा दुईजनाको मृत्यु भएको थियो भने 20 जनालाई प्रहरीको गोली लागेको थियो। यो प्रकरणमा राप्रपा नेता रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत हिरासतमा परेका छन् भने प्रसाई फरार रहेका छन्।
गोलबजार नगरपालिका 9 गोविन्दपुरकी 13 वर्षीय बालिका गुलसना खातुनको विद्युतीय धरापमा परेर मृत्यु भएको खुलेको छ। जंगली जनावरबाट मकैबाली जोगाउन थापेको विद्युतीय धरापमा परेर घाँस काट्न गएकी खातुनको मृत्यु भएको सिरा प्रहरीले जनाएको छ। उक्त घटनामा धराप थापेको आरोपमा प्रहरीले गोलबजार 9 गोविन्दपुरका 24 वर्षीय वीरबहादुर सार्कीलाई यही चैत्र 24 गते पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाएको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानले जानकारी दिएका छन्। उनका अनुसार सार्कीलाई ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालतबाट 7 दिनको म्याद लिई इलाका प्रहरी कार्यालय मिर्चैया राखेर अनुसन्धान भइरहेको छ। गत फागुन 29 गते बिहानदेखि हराइरहेकी स्थानीय बेचन अलीकी छोरी गुलसना खातुनको शव बोरामा हालेर गाडीको अवस्थामा घुर्मी खोलाको किनारमा फेला परेको थियो। घरबाट घाँस काट्न जान्छु भन्दै हिँडेकी छोरी हराएको भोलिपल्ट आमा जेहदा खातुनले खोजीका लागि मिर्चैया प्रहरीमा निवेदन दिएकी थिइन्। बालिका हराएको 13औं दिन 12 चैत्रमा बोरामा बाँधेको शव सडे गलेको अवस्थामा भेटिएको थियो। त्यस लगत्तै मिर्चैया प्रहरी सहित केन्द्रीय अनुसन्धान ब्युरोको टोली, मध्य प्रदेश प्रहरी कार्यालयको टोलीले अनुसन्धानका क्रममा 24 चैतमा सार्कीलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार उक्त घटनामा बरामद दशीका रूपमा बालिकाले घाँस काट्न लगेको हँसिया भेटिएको छ। अनुसन्धानका क्रममा फागुन 29 गते बिहान करिब 9 बजेतिर सार्कीले जंगली जनावरबाट आफ्नो मकै जोगाउन विद्युतीय धराप लगाएको र केही बेरमा बालिका चिच्याएको अनुसन्धानका क्रममा पाइएको प्रहरीले जनाएको छ। घटनापछि शवलाई बोरामा हालेर घुर्मी खोला किनार नजिक खाल्टो खनी पुरेको खुल्न आएको प्रहरीले जनाएको छ। सामाजिक सुरक्षा कोषले सञ्चालन गरेको औषधि उपचार र दुर्घटना सम्बन्धी सेवा लिन परिवारकै राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। मंगलबार एक सूचना मार्फत कोषले योगदानकर्ताका श्रीमान, श्रीमती र 18 वर्षसम्मका छोराछोरीलाई औषधि उपचार र दुर्घटना सम्बन्धी सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको जनाएको छ। कोषले 2082 साल वैशाख 1 गतेदेखि सेवा लागू हुने भएकाले योगदानकर्ता पोर्टलमा राष्ट्रिय परिचय पत्र र फोटो सहितको विवरण अद्यावधिक गर्न आग्रह गरेको छ। लाभग्राही सबैको राष्ट्रिय परिचय पत्र नम्बर र फोटो सहितको व्यक्तिगत विवरण अद्यावधिक गर्नुपर्ने सूचनामा उल्लेख छ। सबैसँग राष्ट्रिय परिचय पत्र नहुने भएकाले तत्कालका लागि अनिवार्य गरिएको छैन, तर केही समयपछि राष्ट्रिय परिचय पत्र लाभग्राही सबैलाई अनिवार्य गरिने कोषका सूचना अधिकारी डाक्टर रोशन कोजुले बताउँछन्। कोषबाट दिइने औषधि उपचार र दुर्घटना योजनाबाट लाभ लिने सबैले राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य अद्यावधिक गर्नुपर्नेछ, उनले भने। तत्काल सबैलाई अनिवार्य नभए पनि केही समयदेखि सबैलाई अनिवार्य गरिनेछ। अहिलेलाई भएकाहरूले अद्यावधिक गर्नुहोला। कोषमा आबद्ध भएका योगदानकर्ताका श्रीमान, श्रीमती र छोराछोरीले 1 लाखसम्मको औषधि उपचार र दुर्घटना सम्बन्धी सेवा पाउनेछन्। यही 1 लाख रुपैयाँबाट नै योगदानकर्ताले पनि औषधि उपचार सेवा पाउनुहुनेछन्, तर योगदानकर्ताले 7 लाख रुपैयाँसम्मको उपचार पाउनेछन्। लगातार 5 वर्षसम्म योगदान गर्ने योगदानकर्ताले 10 लाखसम्मको औषधि उपचार र दुर्घटना उपचार सेवा पाउने कोजु बताउँछन्। तर योगदानकर्ताका श्रीमान, श्रीमती र छोराछोरीले 1 लाखसम्मको मात्र औषधि उपचार र दुर्घटना सम्बन्धी सेवा पाउने कोजुले बताएका छन्। हवस् त, अहिलेलाई मेरो साथी बुलेटिन सकियो। बिहान 5 बजेको बुलेटिनमा फेरि भेट्नेछौँ। त्यति बेलासम्मको लागि बिदा माग्छु। धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।